आदरणीय आजको यस कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका उपमेयर श्री रजनी जोशीज्यू, रविन्द्र दाई, जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण टिमका साथीहरू, विद्यार्थी भाइबहिनीहरू, खेलाडी साथीहरू, कोचर साथीहरू, जज साथीहरू, सम्पूर्णमा म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु कि आज यहाँहरूले जुन उत्साहका साथ सहयोग गर्नुभयो, खेललाई सम्पन्न गर्न आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निभाउनुभयो, यसर्थ यहाँहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै विजेता टिमलाई, विद्यार्थी भाइबहिनीलाई बधाई दिन चाहन्छु र सफलताको कामना गर्न चाहन्छु। आदरणीय सम्पूर्ण उपस्थित गण्यमान्य व्यक्तित्वहरू, विद्यार्थी भाइबहिनीहरू, निश्चित रूपमा भक्तपुर नगरपालिकाले भक्तपुरबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू तयार गर्ने, त्यसको साथसाथै खेलकुद क्षेत्रबाट पनि हामीले देशलाई चिनाउने, समाजको सेवा गर्ने, देशको रक्षा गर्ने, आफ्नो स्वास्थ्यलाई मजबुत बनाउने, कला, विभिन्न किसिमको कला सिक्ने, त्यसको साथसाथै मित्रता बढाउने, अनुशासनलाई अझ हामीले कडा रूपमा अगाडि बढाउने, यी ध्येयका साथ भक्तपुर नगरपालिकाले हरेक वर्ष यसरी विद्यालय स्तरीय विभिन्न खेलकुद प्रतियोगिताहरूको आयोजना गरेको हो। यसबाट हामीलाई प्राप्त भएको जानकारी अनुसार हरेक प्रतियोगिताहरूमा, चाहे राष्ट्रिय प्रतियोगिताहरू होस्, चाहे क्षेत्रीय प्रतियोगिताहरू होस्, भक्तपुर जिल्लाबाट, अझ भक्तपुर नगरबाट पनि त्यस्ता खेलाडीहरूको हामीले थाहा पाएका छौँ कि 24-25 जना भाग लिएकोमा, जितेकोमा भक्तपुर नगरपालिकाबाट प्रशिक्षित ती प्रशिक्षार्थीहरू, खेलाडीहरूले विभिन्न मेडलहरू प्राप्त गरेको हामीलाई जानकारी छ। यसर्थ यहाँहरूले पनि यो खेलकुदबाट विभिन्न किसिमका चतुर्याइका कुराहरू पनि सिक्नुहुनेछ। आफूले विपक्षीलाई कसरी छल्न सकिन्छ, आइडिया कसरी लगाउन सकिन्छ, यी खेलकुदबाट ती कला कौशलहरू तपाईँले सिक्नुहुनेछ। यदि कुनै हाम्रो माइन्डलाई चलाखी गर्ने किसिमको खेलकुद हामीले चाहिँ खेल्न सकेनौँ अथवा हामी समाजमा घुलमिल हुन सकेनौँ अथवा मित्रता कायम गर्न सकेनौँ भने हाम्रो दिमाग पनि स्थिर हुने अध्ययनबाट थाहा भएको छ। हाम्रा स्वास्थ्यकर्मीबाट प्राप्त जानकारी अनुसार थाहा भएको छ। यसर्थ यी खेलकुदहरूबाट पनि तपाईँहरूले अनेक किसिमको टेक्निकहरू तपाईँहरूले सोच्नुहुनेछ। विपक्षीलाई कसरी छल्ने, कुन तरिकाबाट चाहिँ नि आफू जित्ने, यी कलाहरू तपाईँले सिक्नुहुनेछ, सिक्नुभएको छ। यसर्थ ती कलाहरूलाई, ती कुशलतालाई अझ तपाईँहरूले भविष्यमा बिस्तारै अगाडि बढाउनुहुनेछ। अझ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा तपाईँहरूले आफ्नो खेलकुद प्रतिभालाई अगाडि बढाउनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु र यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।